नमस्कार, अभिवादन। म प्रस्तुता विनिता महत। हामी सुन्दर नगरी हेटौँडामा रहेका छौँ, हरित नगरी हेटौँडामा रहेका छौँ र पटक पटक सरसफाई सफा सहरको नाममा परिचित र पुरस्कृत हेटौँडा नगरीमा छौँ र यस नगरीमा आज सुन्दर नेपालको विशेष कार्यक्रम रहेको छ। यही कार्यक्रम सफल पार्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। पर्यावरणीय स्वच्छताका लागि वातावरण मैत्री सहर, वातावरण मैत्री देश निर्माणका लागि जुटिरहेको यस संस्थाले आज विशेष कार्यक्रम गर्दैछ र उपस्थित सम्पूर्णमा अभिवादन, धन्यवाद व्यक्त गर्दै कार्यक्रमलाई औपचारिक मोड दिँदैछु। कार्यक्रममा आसन ग्रहणको क्रममा कार्यक्रमलाई औपचारिक मोड दिँदै सभाको सभाध्यक्षता ग्रहणका लागि यस सुन्दर नेपाल सरसफाई अभियान मकवानपुर शाखाका अध्यक्ष श्री डेभिड भोलनज्यूलाई आग्रह गर्दछु। अग्रस्थानमा आसन ग्रहणका लागि मकवानपुरे अध्यक्ष डेभिड भोलनज्यू। त्यस्तै प्रमुख अतिथिको आसन ग्रहणको क्रममा रहेका छौँ अब हामी र प्रमुख अतिथिका रूपमा आसन ग्रहणका लागि भौतिक पूर्वाधार विकास मन्त्री श्री केशव स्थापितज्यूलाई आग्रह गर्दछु। आसन ग्रहणकै क्रममा हामी रहेका छौँ। अतिथिहरूको आसन ग्रहण क्रम जारी रहनेछ र आसन ग्रहणकै क्रममा जनजागरण पार्टी नेपालका केन्द्रीय महासचिव श्री बीपी खनालज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। विशिष्ट अतिथिका रूपमा व्यासमा आई आसन ग्रहण गरिदिनुहोला। आसन ग्रहणकै क्रममा हामी रहेका छौँ र यस सुन्दर नेपाल सरसफाई अभियानका संस्थापक तथा कार्यकारी निर्देशक वीरबहादुर लामाज्यूलाई व्यासमा आई आसन ग्रहणका लागि आग्रह छ। आसन ग्रहणकै क्रममा सुन्दर नेपाल सरसफाई अभियानका केन्द्रीय सदस्य हुनुहुन्छ श्रीमती शोभा स्थापित, उहाँलाई पनि आसन ग्रहणका लागि आग्रह गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रममा हामी रहेका छौँ प्रदेश नम्बर 3 पत्रकार महासंघका अध्यक्ष प्रताप विष्टज्यूलाई अग्रस्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध छ। आसन ग्रहणकै क्रममा प्रदेश नम्बर 3 का पत्रकार महासंघका महासचिव हुनुहुन्छ कृष्ण सारू मगर, उहाँलाई पनि आसन ग्रहणका लागि आग्रह। पर्यावरणीय स्वच्छताका लागि र सरसफाई अभियानसँगै हामीसँग सुन्दर नेपाल रहेको छ र सुन्दर नेपालले देशव्यापी रूपमा विभिन्न सरसफाईका कार्यक्रमहरू गरिरहेका छन्। ती सरसफाई कार्यक्रममा सहकार्यको भूमिका खेल्नुहुने तपाईँ सम्पूर्ण, हामी सम्पूर्णलाई अभिनन्दन सम्मानको कार्यक्रम हो यो र आसन ग्रहणको क्रम जारी नै रहनेछ। आसन ग्रहणको क्रम जारी राख्दै यतिखेर ब्याज वितरणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ हामी। ब्याज वितरण गर्दै स्वागत र सम्मान गरिदिनका लागि सुन्दर नेपालका अभियन्ताहरू मिनु उप्रेती र सुस्मिता पाठकज्यूलाई आग्रह गर्दछु। र अब राष्ट्रिय गान गाउने क्रममा रहेका छौँ हामी। यो स्वाभिमानलाई इङ्गित गर्ने गाना हामीले गायौँ भर्खरै, राष्ट्रिय गान। र स्वागत मन्तव्यका लागि सुन्दर नेपाल सरसफाई अभियानका संस्थापक तथा कार्यकारी निर्देशक श्री वीरबहादुर लामाज्यूलाई आग्रह गर्दछु।
सुन्दर नेपाल बनाउन सुन्दर नेपाल सरसफाई अभियानमा सहभागी बनाऊ भन्ने नाराको साथ सुन्दर नेपाल सरसफाई अभियानको आजको यस बधाई तथा अभिनन्दन कार्यक्रमका सभापति महोदय, यस कार्यक्रमका हाम्रो प्रमुख अतिथि भूमि सुधार विकास पूर्वाधार विकास मन्त्री हाम्रो केशव स्थापितज्यू, माननीय केशव स्थापितज्यू, सँगसँगै हाम्रो विभिन्न विभागका सरकारी निकाय र सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र यस हेटौँडा उपमहानगरपालिकाको उपमेयर हाम्रो मिना लामाज्यू, सबैमा म सबैभन्दा पहिले सुन्दर नेपाल सरसफाई अभियानको तर्फबाट न्यानो अभिवादनसहित नमस्कार टक्राउन चाहन्छु। सँगसँगै आज यस कार्यक्रममा उपस्थित अतिथिगण, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, जिल्ला वन कार्यालय, जिल्ला खानेपानी संस्था र पत्रकार महासङ्घ र पत्रकार बन्धु, हाम्रा कानुनको तेस्रो अङ्गलाई पनि हामी स्वागत भन्न चाहन्छौँ। सँगसँगै हाम्रा विभिन्न सङ्घ संस्था र धार्मिक समुदायका प्रतिनिधिज्यूहरूलाई र अगुवाज्यूहरूलाई अनि स्थानीय निकायका विभिन्न संस्थाका प्रतिनिधिज्यूहरूलाई पनि म स्वागत भन्न चाहन्छु। यसै क्रममा केही जानकारी गराउनु पर्यो। हाम्रो मुख्यमन्त्रीज्यू माननीय डोरमणि पौडेलज्यू हिजो अचानक काठमाडौँमा एकजना माननीयको केही भएको कारण अचानक काठमाडौँ जानु पर्यो र उहाँ आउँदै हुँदा अनि यहाँ समयको बावजुद उहाँ आउन नसक्ने स्थिति, हामीले प्रमुख अतिथिज्यू उहाँको प्रमुख आतिथ्यमा गर्ने हाम्रो योजना थियो, तर हामीलाई हाम्रो लागि सबै प्रमुख मन्त्रीज्यूहरू अनि आज हाम्रो बिचमा अरू मन्त्रीज्यू पनि आउँदै हुनुहुन्छ, हाम्रो माननीय मन्त्री दावा लामाज्यू, अनि उहाँ बाटोमा हुनुहुन्छ अनि केही समयमा उहाँ पनि आइपुग्नुहुन्छ। हामी अहिले नै उहाँलाई स्वागत भन्दछौँ। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मेरो अभियन्ता साथीहरू, सहकर्मी, जिल्ला कमिटीका र विभिन्न राजनीतिक दलका राजनेताहरूलाई पनि म स्वागत भन्न चाहन्छु। हाम्रो बिचमा मैले सबैको नाम लिने प्रयास गरे पनि लामो हुने भएको हुनाले यहाँहरूले मेरो नाम लिएन भनेर मन चाहिँ नदुखाइदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। हामीले यो सुन्दर नेपाल सरसफाई अभियान नेपालमा किन आवश्यक छ भन्ने कुरालाई म केही स्पष्ट गर्न चाहन्छु। यही समयमा म एउटा जवानी अवस्थामा मदन भण्डारीज्यूको बहुदलीय जनवादले प्रभावित र मनमोहनज्यूको आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानको उत्प्रेरणा र डोरमणि पौडेलज्यू अहिले जो मुख्यमन्त्री हुनुहुन्छ, उहाँ पहिला यहाँ चाहिँ मेयर पनि हुनुहुन्थ्यो। समाजमा सरसफाइप्रति एउटा अभियन्ता, हेटौँडालाई एसियाकै नमुनाको रूपमा प्रस्तुत गर्ने व्यक्ति हुनुहुन्छ। यसै क्रममा सरसफाई अभियानप्रति पनि मेरो एउटा सपना जागेकोले तपाईलाई थाहा छ, मेरो घर मकवानपुर हो। म गाउँमा जन्मेको, मेरो घर मकवानपुर काँकडा गाउँ गाविस पर्छ, अहिले चाहिँ गाउँपालिका भयो।
हामी गोविन्दजी र हामी सँगसँगै राजनीतिक अवस्था हामी दुईजनाको सँगसँगै एकै दिनमा सुरु भयो। उहाँ माननीय हुनुभयो, म चाहिँ एउटा समाजतिर लागेँ। आज यहाँ आइपुग्ने बेलामा सुन्दर नेपाल सरसफाई अभियानको एउटा अभियन्ता बनेर म यहाँ आइपुगेको छु। र आज किन अरू मन्त्रीहरूलाई यहाँ चाहिँ अनुरोध गरिएन भन्दाखेरि हाम्रो केशव स्थापित मन्त्रीज्यू चाहिँ सहरी विकास अन्तर्गत वातावरण राष्ट्र निर्माणको लागि एउटा काठमाडौँमा बसेर ठुलो भूमिका खेल्दै आउनुभएको र स्वास्थ्यको लागि एउटा उद्देश्य बोकेको व्यक्ति। मलाई त आशा थियो उहाँ चाहिँ स्वास्थ्य मन्त्री हुन्छ होला जस्तो लाग्यो, तर समय र परिवेशले जे जस्तो भए पनि आज हामीसँग हुनुहुन्छ। उहाँहरू हाम्रो एउटा प्रेरणाको स्रोत बन्नुभएको छ। त्यसैले आज अनि मकवानपुर जिल्लामा म जन्मेको कारणले म मकवानपुरलाई धेरै माया गर्छु। यो सुन्दर नेपाल सरसफाई अभियानले बोकेको लक्ष्य यहाँहरूसमक्ष प्रस्तुत गर्दै म स्वागत साथै धन्यवाद पनि यस समयमा दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। हाम्रा सुन्दर नेपाल सरसफाई अभियानका संस्थापक तथा कार्यकारी निर्देशक श्री वीर बहादुर लामाज्यू हुनुहुन्थ्यो। र अब हामी कार्यक्रमको उद्घाटन गर्दैछौँ। उद्घाटनका लागि यस कार्यक्रमलाई विधिवत रूपमा नै उद्घाटन गर्नका लागि कार्यक्रमका प्रमुख अतिथि भौतिक पूर्वाधार तथा विकास मन्त्री श्री केशव स्थापितज्यूलाई गमलामा पानी हालेर आजको यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनका लागि छ। सुन्दर नेपालका अभियन्ता सुरेन तामाङ लगायत कलाकार साथीहरू हामी माझमा हुनुहुन्छ। जलवायु परिवर्तन भइरहेको छ, एउटा कहाली लाग्दो अवस्था यो विश्वव्यापी रूपमै रहेको छ र यसलाई चुनौती दिँदै देशव्यापी रूपमा सरसफाई अभियानमा फोहोर टिप्ने, फोहोर नगर्ने र प्रदूषण रोक्ने महाअभियानमा लागेको छ सुन्दर नेपाल सरसफाई अभियान। र सुन्दर नेपाल सरसफाई अभियानका संस्थापक तथा कार्यकारी निर्देशक हामी माझमा हुनुहुन्छ। उहाँले हाम्रा प्रमुख अतिथिज्यूलाई दोसल्ला ओढाएर सम्मान पत्र प्रदान गर्दै सम्मान गर्ने कार्यक्रमको क्रममा रहेका छौँ। यतिखेर हामी संस्थापक कार्यकारी निर्देशकज्यू वीरबहादुर तामाङज्यूलाई आग्रह गर्दछौँ। हामी सम्मान गरिरहेका छौँ। यो सम्मानसँगै मकवानपुरलाई पनि अझै सफा, अझै समृद्ध बनाउनको लागि हाम्रा प्रमुखज्यूहरूबाट, हाम्रा नेतृत्वमा रहनुहुनेहरूबाट विशेष प्रतिबद्धता आउनेछ र सम्मानसँगै हामी अझै सहर सफा गर्ने अभियानमा जुट्नेछौँ। मायाको चिनोबाट हेटौँडा उपमहानगरपालिकाका उपमेयर मिना लामाज्यूलाई यो नगर अझै सफा हुनेछ। नगर सफासँगै हाम्रो पहिचान पनि अझै बलियो हुनेछ र हामी हेटौँडावासी फेरि फेरि पनि सफा सहरको नाममा परिचित हुनेछौँ, सफा सहरको नाममा पुरस्कृत हुनेछौँ। हेटौँडा उपमहानगरपालिकाका उपमेयर मिना लामाज्यूलाई आजको कार्यक्रममा सुन्दर नेपाललाई हामी सबैलाई शुभकामना मन्तव्यको लागि आग्रह गर्दछु।
यो अभियानको शुभकामना दिन चाहन्छु। तपाईँहरूले जुन यो नेपाललाई सुन्दर, नेपाललाई सरसफाइ गरेर यहाँका फोहोर वातावरणीय फोहोर मात्रै होइन, मानिसको मानसिकतामा भएको फोहोर समेत सफा गर्ने अभियानमा लाग्नु भएको छ। यसको लागि शुभकामना दिन चाहे।
र अब कार्यक्रममा मायाको चिनो वितरण गर्दैछौँ। जिल्ला प्रहरी कार्यालयबाट उपस्थित हुनुभएका प्रतिनिधिलाई मायाको चिनो ग्रहणका लागि आग्रह गर्दछु म। यसपछि मायाको चिनो ग्रहणका लागि ट्राफिक प्रहरी कार्यालयबाट महानगरपालिकाका उपमेयर मिना लामाज्यूले प्रदान गर्दै हुनुहुन्छ। प्रदेश नम्बर 3 का पत्रकार महासंघका अध्यक्ष प्रताप विष्टज्यूलाई हामी सम्मान गर्दैछौँ र उहाँलाई सम्मानका लागि संस्थापकज्यू वीरबहादुर तामाङज्यूलाई आग्रह गर्दछु। प्रताप विष्ट सम्मानित हुनुहुँदैछ, उहाँलाई हामी सम्मान गर्दैछौँ, मायाको चिनो पनि प्रदान गर्दैछौँ। महासचिव हुनुहुन्छ हामी माझमा कृष्ण सारू मगर, उहाँलाई अगाडि आइदिनका लागि आग्रह गर्दछु। कृष्ण सारू मगरज्यूलाई मायाको चिनो प्रदान गर्नका लागि आग्रह गर्दैछौँ संस्थापक अध्यक्ष वीरबहादुर तामाङज्यू र उहाँलाई प्रदेश नम्बर 3 का पत्रकार महासंघका अध्यक्ष प्रताप विष्टज्यूले उहाँलाई सम्मान गर्दै हुनुहुन्छ। कृष्ण सारू मगर उहाँ 3 नम्बर प्रदेश पत्रकार महासंघका महासचिव हुनुहुन्छ। सन्देश राष्ट्रिय दैनिकका कार्यकारी सम्पादक सुदीप शिवाकोटी अगाडि मायाको चिनो ग्रहणका लागि आग्रह गर्दछु। हाम्रा प्रमुख अतिथिज्यू उहाँको समय व्यस्तताको बावजुद पनि हामीलाई अमूल्य समय प्रदान गरिरहनु भएको छ। उहाँलाई हामी मन्तव्यको लागि आग्रह गर्छौँ। त्यसपछि हाम्रो कार्यक्रम जारी रहनेछ। भौतिक पूर्वाधार तथा विकास मन्त्री केशव स्थापितज्यूलाई आफ्नो मन्तव्यको लागि आग्रह गर्दछु।
मित्र, सुन्दर नेपाल अभियानका निर्देशकज्यू, उपस्थित मान्यवरहरू, मित्रहरू, म अलि मुलुकलाई बुझ्ने, अभियानलाई बुझ्ने, यसमा अलिक केही फरक मतहरू राख्छु। मान्छेले यस्तो बोल्दैनन्, तर यही बोल्नुपर्छ भन्ने मलाई लाग्छ। अझ पोलिटिसियनले त बोल्दै बोल्दैन। यो कार्यक्रममा म लगभग 1 घन्टा बसेँ। हुनुपर्ने उपलब्धिको मैले 5% पनि भने। आज बिहान मात्र मलाई थाहा भयो, मलाई देखि प्रमुख अतिथिको काम गर्नु पर्यो भने निमित्त भएर काम गरिरहेछ। मुख्यमन्त्रीले आउने नआएको कति जानुभयो। यो कार्यक्रममा मुख्यमन्त्री जो यो प्रदेशभरिको योजना बनाउँछ, अरू मन्त्रीहरू सबैले यहाँ 2 घन्टा बस्यो भए यो प्रदेशको 2 घन्टा खत्तम हुन्छ। हामीले गौरव के होला भने मुख्यमन्त्रीलाई मैले यहाँ 2 घन्टा राखेँ भने गौरव होला, तर यो 50 लाखको 2 घन्टा यहाँ थुनिएपछि अनि मुलुक कहिले बनाउने हो? यसो भन्दा अप्ठ्यारो लाग्छ क्या केही साथीहरूलाई, तर यही हो। मैले यहाँ चाहिँ आसन ग्रहण, आसन ग्रहण, आसन ग्रहण, it's very irritate. यहाँनिर दुईवटा डिस्प्ले ओभर राख्ने, आउने महानुभावको फलाना पनि आउनुभयो भने मुहार पनि देखाइदिने, सिद्धियो। कति सुन्दर होला क्या। 45 मिनट चाहिँ आधा घन्टा यहाँ जोगाउन पाएको भए मुलुकले पाउँथ्यो होला नि। यहाँनिर दुईवटा डिस्प्ले बोर्ड, आजै म यो होटलको मालिकलाई भन्छु, आउने जतिको मुहार देखाइहाल्नु, यहाँबाट हामीले ठ्याक्क उहाँ पनि आउनुभयो भनेर देखाउनु। 45 मिनट जोगियो, यहाँनिर परबाट मैले मुहार पनि चिनिनँ, यहाँनिर फोटो देखाएको, उता पनि राख्यो भने प्रमुख अतिथि पनि देख्थ्यो होला नि, उहाँ महानुभाव पनि आउनुभयो, ढिलै भए पनि आउनुभयो भने त थाहा हुन्छ नि। त्यस्तो के we have to really stop. यहाँ प्रत्येकको परिचय नै चाहिन्छ हो भने बाहिरै एउटा फलाना फलाना महानुभाव हुनुहुन्छ भने एउटा लिस्ट झुन्ड्याएर अघि आउँदाखेरि प्रवेश नगर्ने हेर्न पाए भए कति जाति हुन्थ्यो होला। एकदम संक्षिप्तमा चाहिँ समय जोगाउने कौशल भएन भने हामी अल्मल्न पर्छौँ है। मुलुकको लागि जोगाउने समय हो। एकले अर्कोलाई सम्मान गर्यो, रमाइलो होला, उसले उसलाई सम्मान गर्यो, उसले उसलाई सम्मान गर्यो, भोलि पर्व जस्तो उसले उसलाई चाहिँ गाला दलिदियो, मैले दलेको निलो उसले दलेको रातो भन्नु रमाइलो हुन्छ। तर धेरै रङ दलेपछि कसैले कसैले पनि चिन्दैन, यो चाहिँ ख्याल गरौँ है। फेरि कसैले कसैले पनि चिन्दैन क्या, रमाइलो चाहिँ भयो, पछि को हो को हो यो त्यसले चिन्दैन। हाम्रा कार्यक्रमका निरन्तरताले हाम्रा चाहिँ कार्यक्रमहरू ओझेल परेको चाहिँ ख्याल गरौँ। मैले धेरै कार्यक्रममा गएँ, अब एक दुई ठाउँमा त चाहिँ तपाईँ जानुभयो भने त राम्रै भएन भन्छ, थुन्या थुनै गर्छ। यही बिचमा दुईवटा कानुनमा चाहिँ छलफल गर्न पाएको भए मुलुकले कोर्स लिन्थ्यो होला नि। त्यसले आउट अफ the box भइरहेको भन्दा अन्य काम गर्नको लागि हामी आएका हौँ। भइरहेको कामै गर्ने भए त हिजो पनि मैले यही मञ्चबाट भने, यो परम्परामा चाहिँ एउटा जोगमेर भन्ने एउटा पात्र थियो। राजाकोमा जाने, दर्शन सरकार भन्ने, यति यति चाहियो भने अर्थमन्त्री कहाँ जाने, यसो जसो तसो अलिकति पैसा छ भने तल बाँड्ने भनेको जोगमेरका काम हो। कुनै सृजनशीललाई आवश्यक छैन। तर अहिलेको मेयर पनि जोगमेर हो कि मेयर हुन्छ हुनु पऱ्यो, नयाँ नयाँ सृजनशील काम गरेपछि न मेयर हुन्छ। तर परम्पराकै काम गर्ने हो के को मेयर, चाहिँ त्यो जोगमेर हो अलिकति त भन्नु परेन। त्यसैले त्यो परम्पराको निरन्तरता चाहिँ हामी कामरेड प्रचण्डको भाषामा मनपर्ने कुरो चाहिँ छलाङ मार्ने, त्यो नयाँ चाहिँ को होइन क्रमभङ्गताको काम गर्न छैन भने मैले राजीनामा गरेर गए हुन्छ। त्यसले तपाईँहरूलाई मैले दुईवटा कुरा गरेर जानुपर्छ। हामी सम्भवतया 10-15 दिनपछि त्यहाँ पनि सफाइ अभियानको चाहिँ निरन्तरताको लागि आउनुभएको हुन्छ, तर आफ्नै कस्टमा आउने। हामी लगभग 100 जना जति यो सिन्धुलीको मरिन फाँटमा जाँदैछौँ। त्यहाँ खासै मान्छे छैन, अलिअलि तराई साथीहरू हुनुहुन्छ, अलिकति हिमाली छन्, म आफै पनि पुगेको छु। त्यो वरिपरिको सबै दुईवटा गाविस गऱ्यो भने 2 लाख रोप्ने जति जग्गा छ। अहिले केही हजार मान्छे भए बसेका छैन। त्यो नदीले छोडेको ठाउँमा अब भोलि चाहिँ यो सुनकोशी चाहिँ डाइभर्सन पनि मिलाएपछि काठमाडौँमा भित्रिने पानी जति लगभग पानी आउँछ। त्यो बग्या पानीमा चाहिँ हाइड्रो पावर पनि हुने भयो, बग्या पानी छ, बगर छ। तर चाहिँ सिन्धुलीको वरिपरि हामी कुरा गर्दा 4 घर त्यहाँ, 6 घर त्यहाँ, 8 घर त्यहाँ, 20 घर त्यहाँ, हामी सबै राजनेताहरू त्यो सबै पार्टीको हामी पनि हौँ। हामी के भनेर कमिट गरेका छौँ भने घोषणापत्रमा नहुने घोषणापत्र, त्यो घोषणापत्र होइन, झुट पत्र हो त्यो। तपाईँहरूका घर घरमा विद्युत दिन्छु भनेको तिमीहरूको भोट ठग्छु भने हो। हामी पानी दिन्छु भनेको अब चाहिँ तपाईँहरूका मुहार देखाउँदिनँ भने हो। यो बाटो दिन्छु भनेको भात खान आउँछु भने हो। यस्तै यस्तै हो। त्यो नहुने कुरा जम्मै राखेर यो के अरे घोषणापत्र के के पत्र प्रतिबद्धता के कुनै प्रतिबद्धता छैन। त्यो 20 घरको त्यहाँनिर छ। अस्ति एउटा गाउँमा म नाम लिन्न, 4 करोड रुपियाँ खर्च भयो अरे, 20 घरको 80 भोट त पक्का भयो कामरेड भन्छ। के को कामरेड सामरेड बेकार ठग उद्योग हो क्या यो, ठग उद्योग हो यो। यो बालुवाको थुप्रोमा चाहिँ 4 करोडको बाटो बनाउने अनि 100 भोट आउने 80 भोट आउने भन्ने नै राजनीति हुन्छ। त्यो 4 घरले अलिकति तल पानी भएको ठाउँमा चाहिँ सुन्दर एउटा सहर बसाइदिएको भए गाउँमा त्यो बाढीबाट चाहिँ के भएन, पहिरोबाट केही हुँदैन। त्यो बाटो अब यो मैले देखाएको छु, बाटो हेरेको छु, अब केही दिनपछि गयो भने त्यो बाटै हुँदैन, घर पनि हुँदैन। भएको राम्रो चक्ला परेको ठाउँबाट अगाडिबाट बाटो लगिसकेको छ, बालुवाको थुप्रोमा यो बर्खामा पानी पऱ्यो भने घर पनि छैन, मान्छे पनि छैन, भोटर पनि छैन, केही पनि बाँकी छैन, 4 भोट पनि गए। हामी कस्तो यो नजानिकन अपराध कर्म गरिरहेछौँ। अपराध कर्म भन्छौँ न, त्यो गर्नै नहुने काममा अहिले हामी मरिनमा जान लागेको भनेको त्यो 1.5 लाख 2 लाख रोप्ने जग्गामा 50,000 रोप्ने जति बन होला। अहिले चिडियाघर जस्तो भन्ने चिडियाघरै होइन, त्यहाँ त जे जे जीवजन्तु हुन्छ 50,000 रोप्नु भयो भने वर्ल्डकै एउटा सेन्टर बन्दैन। त्यो खोलाले चाहिँ हामीले रिभर ट्रेनिङ गरेको लगत्तै त्यो वरिपरिका मान्छेहरूलाई जम्मै हामीले फोर्सफुल रूपमा चाहिँ तँ यहाँ जानुपर्छ भन्दैनौँ। हामी जनताले के भनेको भने हामी खानेपानी दिउँला, बत्ती दिउँला, बाटो दिउँला भनेको घरमा ल्याइदिन्छु भने होइन है, एकदम क्लियर हो। दिन्छु भनेको त एक ठाउँमा राख्ने हो, तपाईँहरू आउनुहोस् भनेर चाहिँ भोज भएको ठाउँमा जानु पऱ्यो, घर घरमा गएर मुखमा भोज खुवाउनु जान्छ, भोज बेलामा खाना आऊ भनेर कार्ड पठाउने होइन। तर कार्डसँगै तपाईँले मुखैमा पनि मैले मुछेर खुवाइदिन्छु भने होइन। कोही टाकुरामा बसेर भगवान्सँग संवाद गर्छ भने उहाँले भगवान्सँगै संवाद गर्नु पानी दिन गइनँ, भगवान्ले पुऱ्याउनु पऱ्यो नि, यो मन्त्रीले पुऱ्याउँदैन। यसो नबोलो नबोलो भन्छ, यो खसखस लाग्यो भने बोल्नै पर्छ। नहुने कुरा किन चाहिँ गर्ने, सत्य कुरा त बोल्नु पऱ्यो नि।
यो झुटको पहाडमाथि प्रहार गरिएन भने हामी झुटकै पहाडमाथि बस्छौँ र त्यस्तै के कविता चाहिँ कोर्छौँ हामी। त्यसैले अहिले मैले भनिरहेको उठाएको यो काठमाडौँ र भक्तपुर बाहेक 10-11वटा जिल्लामा 11वटा हामी बसको विकास गर्छौँ, कहीँ 1 लाखको होला। तर यो मरिनमा भनेको हामीले प्रोजेक्सन गरेको 6-7 लाखको चाहिँ प्रोजेक्सन हुन्छ। तपाईँ कल्पना गर्नुहोस् है, जग्गा भयो, वन भयो, पानी भयो, घाम लाग्ने ठाउँ छ, लाखौँ रोप्नेको फाँटमा चाहिँ के हामीले चाहिँ 5000 मेगावाट बत्ती उत्पादन गरौँ, त्यहाँ चाहिँ सोलर बत्ती मात्र फाँट परेको छ, खोज परेको छैन। यस्तो चाहिँ एउटा चाहिँ सिसा आकाशतिर फर्काएपछि अहिले चाहिँ बत्ती उत्पादन हुँदैन। यहाँ मुख्यमन्त्री यहाँ बस्यो भए त्यो बुढा मान्छे के गरौँ के गरौँ भन्ने हामीभन्दा तपाईँहरूले चाहिँ उहाँको कतिवटा फोटो खिचेको होला। हाम्रो मुख्यमन्त्रीलाई उठौँ कि बसौँ कि उठौँ, किनभने अहिले सभा चलिरहेको छ, बसौँ बसौँ पनि होइन उठौँ पनि होइन। तपाईँहरूलाई लाग्छ यो मान्छेले पिसाब त्यागेछ कि कहाँ तपाईँहरूलाई लाग्ला, तर उहाँको छटपटी चित्तको छटपटी हो क्या यो। कहाँ छौँ कहाँ छौँ भएर तपाईँहरू चाहिँ टोइलेट यता छ भने देखाउँ देखाउँ लाग्छ। त्यस्तो चाहिँ काम नगरौँ भन्ने मलाई लाग्छ। त्यो गरौँ गर्दै नगरौँ। सिधो भएर केशव स्थापित आउँछ, आएपछि चाहिँ 15 मिनटमा चाहिँ होइन कि नोट स्पिच दिने सिधो। तपाईँहरूको जे डकुमेन्ट छ यहाँ चाहिँ अझ अघि चाहिँ प्रेजेन्टेसन भनेपछि त झनै कालो हो। त्यो डकुमेन्टेड फर्ममा मलाई आउन साथ अथवा हिजो म आउनु अगाडि पठाइदियो भए म पढेर आउँथेँ, तपाईँहरूको बारेमा ज्ञान हुन्छ नि। अनि यहाँ बसेर मलाई आधा घन्टा जब प्रेजेन्टेसन दिमागमा घुस्छ, प्रिन्टेड फर्ममा चाहिँ मेरो इमेलमा पठाएर हामी यो गर्दैछौँ भनेको मैले गइदिएर यसमा यसो गरौँ भन्ने हिजो टिप्पणी गर्नु मिल्छ नि, विषय बुझाएको छैन। यहाँ आफै कान ठाडो बनाएर यस्तो गरेर घन्टी बजेको बेला जराइले कान खापे जस्तो गरेर के बुझ्छ र त्यो टिङ टिङ घन्टी बजाएर जराइले यसो गरेर के भयो भनेर घन्टी चाहिँ सुने जस्तो गरेर हामीले यो कैदमा नराखौँ, त्यसले नयाँ बाटो बनाउँछ। प्रभु ईश्वरले सबैको कल्याण गरोस्। धन्यवाद।
त्यस्तै हाम्रो कार्यक्रममा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावा दोर्जी लामाज्यू पनि आउँदै हुनुहुन्छ। हाम्रो कार्यक्रमको शोभा बढाउनको लागि हामीले उहाँलाई पनि आमन्त्रण गरेका थियौँ। फेरि पनि सम्मानको क्रममै रहेका छौँ हामी र अनुग्रह सामुदायिक सेवा विभिन्न शाक्य उहाँलाई हामी सम्मान गर्दैछौँ। सम्मानका लागि अगाडि आइदिनुहोला विभिन्न शाक्यज्यू र सम्मान प्रदान गर्दै हुनुहुन्छ हेटौँडा उपमहानगरपालिकाका उपमेयर मिना लामाज्यूले। प्रतिनिधि टिम टेलिभिजनका प्रतिनिधिलाई अब हामी सम्मान गर्दैछौँ र सम्मानका लागि संस्थापकज्यू उहाँले सम्मान गर्दै हुनुहुन्छ। क्रमका संस्थापक यस संस्थाका संस्थापकज्यूलाई आग्रह गर्दछु। किताब सिंह लामा, वडा नम्बर 11 का गोकर्ण प्रसाद पराजुली, हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष ललित घलान टेलिभिजनका प्रतिनिधि हामी माझमा हुनुहुन्छ, उहाँलाई सम्मान गर्दैछौँ। सम्मानित हुनुभएको छ मध्यस्थता मिडिया प्रालिका शिव चौलागाई। कुनेढुङ्गो साप्ताहिक पत्रिकाका प्रकाशक गोविन्द प्रसाद नेउपानेज्यूलाई। दर्शन ज्योति पत्रिका प्रशान्त देवका श्रीमती शान्ति देवलाई हामी सम्मान गर्दैछौँ। दोसल्ला उडाएर सम्मानका लागि आग्रह छ। सम्मान गर्नका लागि संस्थापक अध्यक्ष वीरबहादुर तामाङज्यू हुनुहुन्छ। दोसल्ला सहित सम्मानपत्र प्रदानका लागि पानी तथा सरसफाईका प्रमुख, त्यस्तै जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रतिनिधिलाई हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। जिल्ला वन कार्यालयका प्रमुखलाई हामी सम्मान गरिरहेका छौँ। हामी माझमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री श्री दावा दोर्जी लामाज्यू हामी माझमा हुनुहुन्छ। उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका लागि आग्रह गर्दछु। सम्मानका लागि आयोजकका संस्थापक हामी माझमा हुनुहुन्छ र उहाँले सम्मान गर्दै हुनुहुन्छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री श्री दावा दोर्जे लामाज्यूलाई दोसल्ला उडाएर सम्मान गर्दै हुनुहुन्छ र हाम्रा संस्थापक वीरबहादुर लामाज्यूले उहाँलाई सम्मान पत्र प्रदान गर्नुभएको छ। उद्योग वाणिज्य सङ्घका कार्यवाहक अध्यक्ष माधव प्रसाद न्यौपानेज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। उद्योग वाणिज्य सङ्घका कार्यवाहक अध्यक्ष माधव प्रसाद न्यौपानेज्यूलाई सम्मानका लागि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री श्री दावा दोर्जे लामाज्यूलाई आग्रह गर्दछु र हाम्रा संस्थापकज्यूले पनि उहाँलाई सम्मान गर्नुहुनेछ। कार्यवाहक अध्यक्ष माधव प्रसाद न्यौपाने उद्योग वाणिज्य सङ्घका कार्यवाहक अध्यक्षज्यू हुनुहुन्छ। ऋषिराम आचार्यज्यू सोलिडारिटी बोर्डिङका संस्थापक हुनुहुन्छ, उहाँलाई हामी सम्मान गर्ने क्रममा सम्मानको क्रम जारी रहनेछ। सम्मानको क्रमसँगै हामी रहनेछौँ। त्यसभन्दा अगाडि हामी माझमा हुनुहुन्छ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री श्री दावा दोर्जे लामा, उहाँलाई छोटो मिठो मन्तव्यको लागि हामी आग्रह गर्दैछौँ।
सरसफाइ अभियानमा लाग्ने, हाम्रो देशलाई सफा र सुन्दर बनाउने अभियानमा लाग्नेहरूलाई बधाई तथा सम्मान कार्यक्रम राख्नुभएको छ। बधाई सम्मान कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन अरू सबै विशिष्ट व्यक्तित्वहरू, कार्यक्रममा सहभागी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक नमस्कार, अभिवादन टक्राउन चाहन्छु। आज मुलुक एउटा अवस्थाबाट नयाँ ढङ्गले अगाडि बढ्दैछ। राजनीतिक परिवर्तन भएको छ। अब सामाजिक र आर्थिक क्रान्ति गर्नुपर्नेछ। सामाजिक परिवर्तन, सामाजिक न्यायलाई स्थापित गरेर आर्थिक क्रान्तिको दिशातिर हामी सबै अगाडि बढ्नुपर्ने आवश्यकता छ। तपाईहरूलाई मैले एउटा देखिराखेको सत्य कथा भन्छु। हामी काठमाडौँ आउने जाने भइरहन्छौँ। बागमती खोलालाई हेर्नुहोस्, त्यो बागमती खोला, त्यो खोला आफैमा यति सुन्दर छ, यति सफा छ। त्यो सफा खोला, सुन्दर खोला, बगिरहेको राम्रो पानीलाई अहिलेको खोला बनाउने हामी नै हो। काठमाडौँमा बस्ने, जान्ने बुझ्ने, म बुद्धिजीवी हो, म विद्वान हो भन्ने र अरू सबैको ध्यान सरसफाइ अभियानमा नभइकन आफ्नो घर, आफ्नो परिवार, आफ्नो निजी जीवनभन्दा सामाजिक जीवन र सबैको लागि सरसफाइ चाहिन्छ भन्नेतिर ध्यान केन्द्रित नहुँदाखेरिको बागमतीको अवस्था हो। मैले के भन्ने गरेको छु भने, तपाईँले जे कार्यक्रम गर्नुहोस्, आत्माभित्र बागमतीको पानी जस्तो धमिलो भयो भने कुनै कार्य सफलतामा पुग्न सक्दैन। आत्माभित्र शुद्ध पवित्र आत्मा राख्नुहोस्, त्यसपछि तपाईँले ताकेको योजनाहरू, कार्यहरू सफलताको बिन्दुमा पुग्दछ। बागमतीको पानी जस्तो आत्मालाई शुद्ध बनाएर अहिलेको आवश्यकता तीन चारवटा विषयमा प्रवेश गर्न जरुरी छ। तपाईँहरूले सरसफाइ अभियान थाल्नुभयो, मैले तपाईँहरूलाई स्वागत पनि भन्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु, बधाई पनि भन्न चाहन्छु। र बागमतीको बगिरहेको फोहोर पानी जस्तो आत्मा बोकेका साथीहरू कसैलाई यो पनि तपाईँहरूले आउने कार्यक्रममा सरसफाइ गरिरहँदा यो सरसफाइ अभियानमा आत्माको पनि सरसफाइ होस् है भनेर विज्ञापनको रूपमा तपाईँहरू प्रचार पनि गर्नुहोस्। यसले मान्छेभित्र भएको अशुद्धतालाई शुद्ध बनाउँछ। व्यवहारिक प्र्याक्टिसमा हामीले सरसफाइ अभियानलाई पनि सफलतापूर्वक अगाडि बढाउन सक्दछौँ। त्यसभन्दा बाहेक मुलुकले गर्नुपर्ने जिम्माहरू धेरै छन्। राजनीतिक क्रान्ति सम्पन्न भएर सामाजिक न्याय स्थापित हुनु पर्यो। मुलुकले अब स्थिरता, दिगो शान्ति, दिगो विकास, सुशासन, समृद्ध नेपाल खोजेको छ। यो दिने जिम्मा जनताले वाम गठबन्धनलाई, कम्युनिस्ट पार्टीलाई दिएको छ। सरकार तीन तहको निर्वाचन सम्पन्न भएर तिनै तहको सरकार गठन भइसकेका छ। स्थानीय सरकार, प्रादेशिक सरकार, केन्द्रीय सरकार, यो सरकारले दिगो विकास र समृद्धिको योजनाहरू ल्याउनेछन्। त्यो योजनाहरूलाई सफलतापूर्वक सम्पन्न गर्ने कार्यक्रममा यहाँहरू सबैको सहयोग, सद्भाव आवश्यकता पर्छ। त्यो सहयोग र सद्भाव भनेको भ्रष्टाचारीहरूले भ्रष्टाचार गर्न नदिने, कुनै पनि योजनाको काम ठगीखानी होइन, काम गर्न क्वालिटीको काम गर्न लगाउनुहोस्, पैसाले समस्या हुँदैन। अब सबै खालको कामहरू हुन्छ। अब यो वर्षबाट 75 सालको वर्षबाट कामको सुरुवात हुन्छ। यो अर्को निर्वाचन आउँदासम्ममा हामीले यो देशको मुहार फेर्दै एउटा नयाँ खालको प्र्याक्टिस सुरु गरेर सुन्दर नेपाल पनि बन्दो रहेछ भन्ने अभियानमा तपाईँ सबैको सहभागी बनाउने गरी सबैको आत्मामा के आउँछ भन्दाखेरि होइन, गयो भने हुँदो रहेछ, नेपाल नयाँ ढङ्गले अगाडि बढ्यो, यो खुसीको कुरा आयो भन्ने खालको वातावरण सिर्जना गर्न प्रदेशको सरकार लाग्दैछ, केन्द्रीय सरकार पनि लाग्दैछ, स्थानीय सरकारले पनि त्यही खालको भूमिका निर्वाह गर्नुपर्छ।
भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री श्री दावा दोर्जी लामाज्यू हामी माझमा हुनुहुन्छ। यस क्रममा हामी सम्मानकै क्रममा रहेका छौँ। हामी माझमा बाल कल्याण समाजका प्रकाश खतिवड़ाजी हुनुहुन्छ, उहाँलाई हामी सम्मान गर्दैछौँ र सम्मानका लागि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री श्री दावा दोर्जी लामाज्यू हुनुहुन्छ। मायाको चिनो प्रदान गर्दैछौँ र सम्मान प्रदान गर्दै हुनुहुन्छ भूमि व्यवस्था तथा कृषि मन्त्री दावा दोर्जी लामाज्यूले। सम्मानकै क्रममा रहोबोत मण्डली अगाडि आइदिनुहोला सम्मान ग्रहणका लागि। एजी चर्च हेटौँडा, एजी चर्च हेटौँडाबाट कोही हुनुहुन्छ भने सम्मानका लागि आग्रह छ। रहोबोत चर्चबाट सम्मानका लागि हुनुहुन्छ, सम्मान प्रदान गर्दै हुनुहुन्छ मन्त्रीज्यूले। साथमा हाम्रा कार्यक्रम संस्थापक ज्यू यस संस्थाका वीरबहादुर लामाज्यू पनि हुनुहुन्छ। प्रो टावर चर्च, प्रो टावर चर्चबाट कोही प्रतिनिधि हुनुहुन्छ भने सम्मानका लागि आग्रह छ। हिमालय बाइबल कलेज, हिमालय बाइबल कलेजबाट कोही हुनुहुन्छ भने अगाडि आइदिनुहोला सम्मान ग्रहणका लागि। सम्मानकै क्रममा इभान्जेलिकल चर्च कमाने, इभान्जेलिकल चर्च कमानेबाट कोही हुनुहुन्छ भने अगाडि सम्मानका लागि आग्रह गर्दछु। त्यस्तै हेटौँडा क्रिस्चियन चर्च हेटौँडा 10बाट कोही हुनुहुन्छ भने अगाडि आइदिनुहोला सम्मान ग्रहणका लागि। सम्मान प्रदान गर्दै हुनुहुन्छ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावा दोर्जी लामा र सुन्दर नेपाल सरसफाई अभियानका संस्थापक तथा कार्यकारी निर्देशक श्री वीरबहादुर तामाङज्यूले पनि सम्मान गर्दै हुनुहुन्छ। सम्मानकै क्रममा बेथेल चर्च मकवानपुर कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आइदिनुहोला। बेथेल चर्च मकवानपुरबाट। नेपाल पेन्टिकोस्टल चर्च भोरले 15बाट कोही हुनुहुन्छ भने पेन्टिकोस्टल चर्चबाट पनि प्रतिनिधि अगाडि आइदिनुहोला सम्मानका लागि। सम्मानकै क्रममा रहेका छौँ एलियाब चर्च हेटौँडा, एलियाब चर्च हेटौँडाबाट पनि कोही हुनुहुन्छ भने अगाडि आइदिनुहोला। सम्मानकै क्रममा चौकीटोल जेम्स चर्चका प्रतिनिधिलाई पनि अगाडि आउनको लागि आग्रह गर्दछु। Solidarity International Academy Higher Secondary स्कुलबाट कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि अगाडि सम्मानका लागि आग्रह गर्दछु।
ट्याक्क दिएको रेकर्ड गर होइन, ट्याक्क फेरि गर, त्यसो गर न, मलाई एडिट गर्न सजिलो हुन्छ। यता हेरौँ।
कोही हुनुहुन्छ भने अगाडि आइदिनुहोला। मकवानपुर प्रशंसा चर्चबाट पनि हुनुहुन्छ भने अगाडि आइदिनुहोला सम्मान ग्रहणका लागि। यातायात व्यवसायी सङ्घ हेटौँडा मकवानपुरका कोही हुनुहुन्छ भने सम्मानका लागि आग्रह गर्दछु। सम्मान गर्ने क्रममै रहेका छौँ। हेटौँडालाई वातावरणमय अभियन्ताहरू, सञ्चार गृह लगायतकालाई आज हामीले सम्मान गरिरहेका छौँ। दक्षिण भेग पास्टर एकता हुनुहुन्छ भने सम्मान पत्र ग्रहण गर्नका लागि अगाडि आग्रह गर्दछु। अगाडि आइदिनुको लागि हुनुहुन्छ उहाँ र उहाँलाई सम्मान प्रदान गर्दै हुनुहुन्छ मन्त्रीज्यूले। नेपाल रेडक्रस सोसाइटीबाट कोही प्रतिनिधि हुनुहुन्छ भने सम्मान ग्रहणका लागि आग्रह। माथिबाट कोही हुनुहुन्छ भने पवित्र मण्डलीबाट हामी सम्मान गर्ने तथा सहकारी मन्त्री दावा दोर्जे लामा र हाम्रा कार्यकारी निर्देशक श्री वीरबहादुर लामाज्यू पनि प्रशंसा। कोइनोनियनबाट कोही हुनुहुन्छ भने पास्टरज्यूलाई अगाडि आई सम्मान ग्रहणका लागि रातो माथिबाट सम्मानका लागि अगाडि आइदिनुहोला। विजय चर्च रातो माथि। अभिषेक चर्च पदमपोखरीबाट कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आइदिनुहोला सम्मान ग्रहणका लागि। एबेनेजर चर्च पदमपोखरीबाट कोही हुनुहुन्छ भने उहाँलाई पनि सम्मानका लागि म आग्रह गर्दछु सम्मान ग्रहणका लागि। सम्मानकै क्रममा एबेनेजर चर्च पदमपोखरीका कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आइदिनुहोला। सम्मानकै क्रममा आदर्श टोल विकास संस्थालाई सम्मान गर्ने कार्यक्रम रहेको छ। आदर्श टोल विकास संस्थाका अध्यक्षज्यू अगाडि आइदिनुहोला सम्मान ग्रहण गर्नका लागि। आदर्श टोल विकास संस्थाका अध्यक्षज्यू हामी माझमा हुनुहुन्छ आदर्श टोल विकास संस्थाबाट। त्यस्तै मकवानपुर इसाई आवाजबाट सम्मान ग्रहणका लागि अगाडि आइदिनुहोला। संस्थापक कार्यकारी निर्देशक श्री वीरबहादुर लामाज्यूले उहाँलाई प्रदान गर्नुभएको छ र आशा छ यो डोरमणि पौडेल मुख्यमन्त्री समक्ष पुग्नेछ। बाट प्रतिनिधिलाई हामीले सम्मान गरेका छौँ र अब हाम्रा कार्यकारी निर्देशकज्यू हुनुहुन्छ संस्थापक वीरबहादुर तामाङ, उहाँलाई केही समय प्रदान गर्न चाहन्छु।
हामी यस समयमा यहाँहरू सबैलाई धन्यवाद दिन्छौँ र हामी धन्यवादी छौँ। सबै हतार हतारमा हुनुहुन्छ। हाम्रो कार्यक्रम ढिलो सुरु भयो, ढिलै अन्त्य हुनेछ, तर जानुभन्दा पहिले हाम्रो यस कार्यक्रमलाई उद्घोष गर्नुहुने उद्घोषक तथा विशिष्ट हाम्रो लागि उहाँ पनि अतिथि नै हुनुहुन्छ र जसले चाहिँ आज यो कार्यक्रम सफल बनाउनको लागि आफ्नो पूर्ण समय दिनुभएको छ। उहाँलाई पनि हाम्रो सुन्दर नेपाल सरसफाई अभियानको तर्फबाट हामी प्रशंसा पत्र प्रदान गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ विनिता महत, मकवानपुर हेटौँडा।
आज यस सुन्दर नेपाल सरसफाई अभियान मकवानपुरद्वारा आयोजित सम्मान तथा अभिनन्दन कार्यक्रमको प्रमुख अतिथि प्रदेश सरकार 3 नम्बर प्रदेशको माननीय मुख्यमन्त्री डोलमणि पौडेलज्यू, विशिष्ट अतिथि भूमि व्यवस्था कृषि तथा सरकारी मन्त्री माननीय दावा दोर्जे लामाज्यू, विशिष्ट अतिथि भौतिक पूर्वाधार विकास मन्त्री माननीय केशव स्थापितज्यू, जिल्ला प्रशासन कार्यालय प्रमुखज्यू, जिल्ला प्रशासन कार्यालय प्रमुखज्यू, जिल्ला समन्वय समिति प्रमुखज्यू, जिल्ला प्रहरी तथा सम्पूर्ण सुरक्षा निकायको प्रमुखज्यूहरू, विशिष्ट अतिथि हेटौँडा उपमहानगरपालिकाको प्रमुखज्यू, साथै उपप्रमुखज्यू, साथै सम्पूर्ण वडा अध्यक्षज्यूहरू, साथमा पत्रकार मित्रहरू, सरकारी तथा गैर सरकारी संस्थाको प्रमुखज्यूहरू र सम्पूर्ण सहभागी अतिथिगणहरू सबैलाई यस कार्यक्रममा सहभागी भई सफल पार्न सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।